2-3 महिना अघिदेखि नबिल फ्लेक्सी क्याप फन्डमा हामीले एसआइपी गरेको युनिट्स खातामा आइरहेको थिएन, हामीले वान टाइम पर्चेज गर्न मिल्दैन थियो। भर्खरै मात्र त्यो समस्याको समाधान भएको छ। तपाईँ आफ्नो खातालाई खोलेर हेर्नुहोला, तपाईँले 1-2 महिना अगाडि किनेका नबिल फ्लेक्सी क्याप फन्डका युनिट्सहरू तपाईँको खातामा आएको छ। भिडियोमा लगेर देखाउन चाहन्छु। आइडी पिन नम्बर हालेर लगइन गर्न जाँदैछु। आइडी पिन नम्बर हालिसकेको छु। अब यहाँबाट लगइन गर्छु। यसपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। सुरुमै देख्नुभयो होला यहाँ नबिल फ्लेक्सी क्याप फन्डमा युनिट्स यहाँ हेर्नुहोस् 675। जब मेरो पहिला चाहिँ 93 युनिट्स मात्रै थियो, अहिले 675 भइसकेको छ। यो चाहिँ कहिले भन्दा तपाईँलाई म यो नोटिफिकेसन देखाउँछु यहाँनिर। यो चाहिँ जुन 19 2026 भनेको आज हेर्नुहोस् यहाँ जुन 19 2026 आजैको दिन हो। धेरै समयदेखि 2-3 महिनादेखि यसको चाहिँ हामीले एसआइपी गरिरहे पनि यहाँ वान टाइमबाट चाहिँ विभिन्न युनिट्सहरू किने तापनि हाम्रो यहाँ चाहिँ यो खातामा चाहिँ युनिट्स आएको थिएन, जम्मा भएको थिएन। धेरैजनाकोले मलाई कमेन्ट पनि गर्नुभएको थियो, नबिल फ्लेक्सी क्याप फन्डमा एसआइपी गर्न मिलेन होइन, यो चाहिँ यो युनिट्स आएन, कसैको चाहिँ एसआइपी गर्न पनि मिलेन, कसैको चाहिँ प्रोसेसिङ मात्रै देखाइरह्यो होइन, एक्सेप्ट भएन, यी विभिन्न यावत समस्या कुराहरू थिए। ती कुराहरू समस्याको समाधान भइसकेको छ। तपाईँलाई अर्को एउटा कुरो देखाउँछु म। यहाँ ट्रान्जेक्सन हिस्ट्रीमा लगेर यहाँ गयौँ भने हामी नबिल फ्लेक्सी क्याप फन्ड यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर हामीले 93 युनिट्स चाहिँ सुरुमा एसआइपी स्टार्ट गर्दाखेरि किनेका थियौँ। त्यसपछिबाट जति मैले चाहिँ एसआइपी गरेँ अथवा वान टाइम पर्चेस गरेँ त्यसको चाहिँ युनिट्स आएको थिएन, आज भर्खर आएको छ। र हामीले पहिला पहिला किनेको पनि आजकै एनएबीको आधारमा आउँछ भन्ने होइन। हामीले जुन दिन किन्यौँ युनिट्स हाम्रो खातामा नआए पनि त्यही दिनको एनएबीको आधारमा आउनेछ। जस्तो वान टाइम पर्चेज मैले गरेको थिएँ होइन, यो चाहिँ मे 6मा गरेको थिएँ, 10 रुपियाँ 40 पैसाको दरले आएको छ होइन। युनिट्स आजै आए पनि त्यही समय त्यही दिनको एनएबी भेल्युको आधारमा आउनेछ, पछि आए पनि जहिले आए पनि। त्यसपछि मे 24मा किनेको 10 रुपियाँ 62 पैसा र जुन 11मा किनेको पनि 10 रुपियाँ 62 पैसा आएको छ। जुन 18मा टकन टुकन अलिअलि उब्रेका पैसाहरूको अटो किनिन्छ, त्यसले किन्दा 10 रुपियाँ 52 एनएबीको आधारमा युनिट्स आएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र मेरो टोटल युनिट्स यहाँ ड्यासबोर्डमा गएँ म, टोटल युनिट्स चाहिँ यहाँनिर 675 भएको छ। किन ढिलो भयो भन्ने बारेमा, जस्तो यो फन्डहरूको युनिट्स चाहिँ बेला बेलामा सकिन्छ के, सकिसकेपछि धितोपत्र बोर्डबाट चाहिँ एप्रुभल लिनुपर्छ अनि मात्रै युनिट्स प्राप्त हुन्छ। अहिले चाहिँ धितोपत्र बोर्डको अध्यक्ष पनि हाम्रो चाहिँ हुनुहुन्न थियो, सो भएको कारणले गर्दाखेरि पनि यो युनिट्स आएको थिएन। अब धितोपत्र बोर्डको अध्यक्षले चाहिँ सिग्नेचर गरेर एप्रुभ गरेपछि मात्रै युनिट्स आउँथ्यो, हो त्यो कारणले गर्दा हो। अनि हिजो अस्ति मात्रै धितोपत्र बोर्डमा होइन सेवन पनि भन्छ अध्यक्ष आउनुभयो, त्यसको 1-2 दिनको समयमा त अहिले हाम्रो युनिट्स प्राप्त गरिसकेको छ नबिल फ्लेक्सी क्याप फन्डले होइन, हाम्रोमा आएको छ। मलाई धेरैले कमेन्ट गर्नुभएको थियो मेरो योभन्दा अगाडिका भिडियोहरूमा, मैले नबिल फ्लेक्सी क्याप फन्डको अब त्यो सम्बन्धित व्यक्तिसँग फोन गरेर बुझेको पनि थिएँ। उहाँले यही भन्नुभएको थियो युनिट सकिएछ हाम्रोमा, अब धितोपत्र बोर्डको अध्यक्ष आएपछि मात्रै हामीले युनिट्स प्राप्त गर्छौँ, त्यसपछि मात्रै हामीले चाहिँ अब युजरहरूलाई पठाउँछौँ भन्नुभएको थियो। नभन्दै अब आज हाम्रो खातामा यो तपाईँले देख्न सक्नुहुनेछ, हामीले 2 महिना 3 महिना अगाडिदेखि गरेका युनिट्सहरू बल्ल आज प्राप्त भएको छ। तपाईँहरूको पनि युनिट्स आयो होला तपाईँहरूको खातामा, तपाईँले हेर्न सक्नुहुनेछ। र खातामा आए पनि तपाईँले अब मेरो सेयरमा गएर मैले हेरेँ भने मेरो सेयरमा अझै समय लाग्छ है, अब यो हप्ता दिन जति लाग्न सक्छ है मेरो सेयरमा। यो किन ढिलो भयो अथवा मेरोमा आउँदैन कि, किन मेरोमा आएन, किन खायो, किन स्क्याम हो कि एसआइपी चाहिँ भनेर तपाईँले समस्या लिनु पर्दैन होइन। यहाँ जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ नबिल फ्लेक्सी क्याप फन्ड यहाँनिर जस्तो 93 युनिट्स चाहिँ देखाइरहेको छ नि त यहाँ हो। यो युनिट्स यहाँनिर आउनको लागि अझै केही समय लाग्छ, हामीले चाहिँ आत्तिनु हुँदैन, हामीले यसमा चाहिँ टेन्सन लिनु हुँदैन, यो बिस्तारै हुने चिज हो, बिस्तारै हुन्छ। एसआइपी सम्बन्धी हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? एसआइपी सम्बन्धी पछिसम्म पनि विभिन्न भिडियो हेरिरहन चाहनुहुन्छ भने अहिले यो भिडियो हेरिरहेको च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।